हेरौँ के कतिजनाले मिलाउनुहुन्छ, के कतिजनाले मिलाउनुहुन्न, के कतिजनाले कति भन्नुहुन्छ।
मैले त जान्दिनँ है, मैले जान्दिनँ है।
हजुरलाई आउँछ?
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ भ म ए र व घ ओ स स ह छ त्र ज्ञ।
मलाई त आउँदैन।
आउँदैन। हजुर।
क ख ग घ ङ च छ ज झ।
यहाँ आउँदैन।
यार।
हजुरले भन्नुहोस्।
म त ख ग घ त्यहाँबाट आउँदैन दाइ।
प्रिपेयर भएको थिएन, प्रिपेयर भयो भने हुन्थ्यो कि।
ओके, ल हजुरलाई आउँछ?
स ख स ह हो।
स ख स ह हो।
स ख स ह।
हुन्छ, ख आउँछ कहाँ?
हो र।
स ख स ह हो।
क ग ग च छ ज ञ ट ठ ड ढ ण त थ द न प फ ब भ म ए र ल ओ स ख स ह छ त्र ज्ञ।
वा भन्नुहोस् न, जति आउँछ त्यति भन्दा फरक पर्दैन के।
भने नि मैले।
क थ द ध न प फ ब भ म हो।
प फ ब म, प फ
होइन, ठिकै छ ल, खुसी लाग्यो। आउँदैन।
भनेको भएको भने यसो मिलेन भने कमेन्ट गर्नु होला।
मलाई त्यही नै हो, त्यति नै आउँछ।
आउँदैन।
आउँदैन मलाई त।
आउँदैन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि लास्ट टाइम हालेको जुन भिडियो थियो त्यो धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। अनि यस्तै यस्तै भिडियो लिएर आउँछु म चाहिँ, सधैँ यस्तै यस्तै भिडियो लिएर आउँछु म चाहिँ। अनि मेरो भिडियोलाई यसरी नै माया गर्दै गर्दै गर्नुहोस्। अनि आज चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ अलिकति विशेष पाराको छ। अब जुन हुन्छ कि तपाईँको हुन्छ नि त नेपाली वर्णमाला क ख ग घ, अब यो क्वेसन सुन्ने तयारीमा छु म चाहिँ। अब हेरौँ के कतिजनाले मिलाउनुहुन्छ, के कतिजनाले मिलाउनुहुन्न, के कतिजनाले कति भन्नुहुन्छ, यो सबै हेर्दै हेर्दै जाउँ र तपाईँहरूलाई म देखाउँदै देखाउँदै जान्छु। अब टु बी कन्टिन्यू, यसरी नै सधैँभरि माया गर्नुहोस्। ल अब तपाईँहरूलाई म ढिलो नगरिकन भिडियोतर्फ लिएर गइहाल्छु। Let's go guys. नमस्ते।
नमस्ते।
मेरो चाहिँ सानो युट्युब च्यानल छ होइन, यसको लागि एउटा क्वेसन गर्छु, मिल्छ क्वेसन सोध्न? हुन्छ ल हजुरबाट है। सो नेपाली वर्णमाला हुन्छ नि, यसमा चाहिँ क ख ग घ हुन्छ नि, यो एकचोटि भनिदिनुहोस् न।
क ख ग घ।
हजुर।
क ख ग घ न स छ ड ढ।
ल मिलेन है, तैपनि प्रयास गर्नु, खुसी लाग्यो। हजुर भनिदिनुहोस् न।
मलाई त आउँदैन।
आउँदैन। हजुरलाई?
क ख ग घ ङ।
एबिसिडी चाहिँ भन्न मिल्दैन?
एबिसिडी मिल्दैन, क ख ग घ सोधिरहेको
क ख ग घ ङ च छ ज झ न त थ द ध म वा भएन।
आउँदैन है।
ठिक ठिकै आउँछ।
ठिकै ठिकै आउँछ। हजुर भनिदिनुहोस् कति आउँछ हजुरलाई?
क ख ग घ ङ च छ ज झ।
यहाँ?
यार।
अनि?
प फ ब नो।
न है, ल ट्राई गर्नुभयो, खुसी लाग्यो है। ल अब अर्को क्वेसन पनि सोध्छु उहाँहरूलाई होइन, अब के गर्नुहुन्छ अर्को, अब क्वेसन सुन्नुहोस् है। अर्को चाहिँ एउटा गाईलाई 10 तला माथि हुन्छ नि, घरको 10 तला, 10 तला माथिबाट झारिदियो भने के गर्छ त्यो गाईले?
मर्छ।
मर्छ। तपाईँको एन्सर?
फेरि सोध्नु त।
एउटा गाई यो बिल्डिङ हुन्छ नि घर, यो घरको 10 तला माथिबाट झारिदियो भने के हुन्छ त्यो गाईलाई? के गर्छ त्यो गाईले झारिदियो भने 10 तला माथिबाट?
मु गर्छ।
गर्छ है तपाईँको। हजुरको?
10 तला माथिबाट झारिदियो भने?
हजुर हजुर। ल गाईले दुध दिन्छ हजुरको एन्सर।
गाईले दुध दिन्छ।
अनि हजुरको एन्सर?
त्यो गाई झर्छ।
गाई झर्छ है।
हजुर।
ल कसैको पनि मिलेन होइन। यता तपाईँले भनिदिनुहोस् त ल।
खान्छ।
खान्छ है। त्यसलाई चाहिँ झार दिने कुरो भइरहेको थियो हामीसित, झार दियो भने गाईले झारलाई चाहिँ खान्छ है। Okay, thank you so much सबैजनालाई।
तपाईँको नाम के हो भन्नु नि?
पाइलोट बसन्त छ है। ओके ल यसरी नै अब अरू पनि म सोध्दै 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 हिँड्छु होइन, को कतिजनाले के कति कुराहरू मिलाउनुहुन्छ हेरौँ। ल अब सायद यतापट्टिबाट दुईजना साथीहरू पनि आउँदै हुनुहुन्छ होइन, अब उहाँहरूलाई सोध्छु होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ है। हेलो। सो एउटा क्वेसन सोध्न मिल्छ?
सोधौँ सोधौँ।
सो जुन नेपाली वर्णमाला हुन्छ नि, यसमा चाहिँ क ख ग घ हुन्छ नि, यो क ख ग घ चाहिँ भनिदिनुहोस् न।
मलाई त आउन्न।
आउँदैन। हजुर हजुर हजुरले भनिदिनुहोस्।
म त आउन्न।
आउँदैन हजुरलाई। ओके हजुरलाई के गर्छ?
के दाइ?
यो नेपाली वर्णमाला हुन्छ नि क ख ग घ, यो भनिदिनुहोस् न एकचोटि।
यो त आउँदैन दाइ, क ख ग घ त्यहाँबाट आउँदैन दाइ।
त्यहाँबाट आउँदैन है।
हजुर दाइ।
ल thank you. ल यसरी नै म अब अरूहरूलाई पनि सोध्दै जान्छु। अहिलेसम्म एकजनाले पनि मिलाउनु भएको छैन होइन, अब हेर्दै जाउँ सोध्दै जाउँ होइन। यहाँ सर हुनुहुन्छ, उहाँ सरलाई पनि। हेलो सर नमस्कार।
नमस्ते नमस्ते।
सो यो नेपाली वर्णमाला क ख ग घ हुन्छ नि, यो आउँछ हजुरलाई?
हजुर, 36वटा हुन्छ।
हजुर यो सबै भनिदिनु मिल्छ क ख ग घ?
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ।
ण त थ द ध न प फ ब भ म ए र ल व स ख स ह क्षेत्र ज्ञान।
वाउ, दामी हुँदैन तर तिनवटा स सँगसँगै हो है, स स स ह क्षेत्र ज्ञान हुन्छ है।
क्षेत्र ज्ञान।
ओके, खुसी लाग्यो, धन्यवाद तपाईँलाई। हजुरलाई।
म प्रिपेयर भएको थिइनँ, प्रिपेयर भयो भने हुन्थ्यो कि।
ओके ल, हजुरलाई आउँछ?
स ख स ह हो।
स ख स ह हो।
स ख स ह।
हुन्छ, ख आउँछ कहाँ?
हो र?
स ख स ह हो।
स ख स ख
स ख स ह क्षेत्र ज्ञान।
स ख स ह एकचोटि पुरा भनिदिनुहोस् न।
पुरा त आउँदैन मलाई।
आउँदैन?
स ख स ह क्षेत्र ज्ञान हो कि।
ओके, हजुरलाई?
मलाई नै आउँदैन।
आउँदैन है।
हामीलाई एबिसिडी आउँछ।
ओके ल, अब म अरूलाई पनि सोध्दै सोध्दै हिँड्छु होइन, अरूले के भन्नुहुन्छ हेर्दै जाउँ।
1 2 3 आउँछ।
अब उतापट्टि पनि एउटा सानो ग्रुप रहेछ होइन, त्यो ग्रुपमा पनि एकचोटि सोधिदिन्छु के हुन्छ कस्तो हुन्छ त्यो पनि। हेलो नमस्कार। नमस्कार, सुन्नु, एउटा क्वेसन सोध्नु मिल्छ?
नमस्ते।
एउटा सानो क्वेसन सो जुन नेपाली वर्णमाला हुन्छ नि क ख ग घ, यो एकचोटि भनिदिनुहोस् न।
ए गजब मिल्छ नि, किन क ख ग घ ङ च छ ज ञ ट ठ ड ढ ण त थ द न प फ ब भ म ए र ल ओ स ख स ह क्षेत्र ज्ञ।
वाओ, जति आउँछ त्यति भनिदिनुहोस् न, जति आउँछ त्यति भन्दा फरक पर्दैन क्या।
म क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म होइन ए र ल ओ स ह क्षेत्र ज्ञ।
यतातिर बस्नु भएको छ चारजना होइन। अब हेरौँ। हेलो नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
सो कस्तो भइरहेछ अहिले?
ठिकै
ठिकै छ नि होइन? एउटा क्वेसन सोध्छु होइन, एउटा क्वेसनको उत्तर दिनु है।
खासै राम्रो त भएन। हुन्छ।
तपाईँबाटै सुरु गरौँ है।
हुन्छ।
यो नेपाली वर्णमाला हुन्छ नि क ख ग घ, यो एकचोटि भनिदिनुहोस् न।
मैले त जान्दिनँ है, मैले जान्दिनँ है।
हजुरलाई आउँछ?
क ख ग घ।
हजुर।
क ख ग घ ङ च छ ज झ ण ट ठ ड ढ ञ। मैले भएन,
भएन है, जान्नुहुन्न है। ल ठिकै, जति भन्नुभयो खुसी लाग्यो होइन। हजुर पनि भनिदिनुहोस् न।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब म ए र व भ ओ स स ह क्षेत्र ज्ञ।
हेलो हेलो हेलो, कस्तो अनुभव भइरहेछ अहिले हजुरहरूलाई?
हावा लागिरहेको छ।
हावा लागिरहेछ।
पानी पर्दैछ।
सो एउटा क्वेसन सोध्छु होइन, एउटा क्वेसनको उत्तर दिनुहोस् हुन्छ? हुन्छ ल, तपाईँबाटै सुरु गरौँ है। अनि क ख ग घ हुन्छ नि, यो भनिदिनु न एकचोटि कतिको आउँछ हजुरलाई?
जाने सेयर आउँदैन।
जति आउँछ त्यति भनिदिँदा नि फरक पर्दैन। जति आउँछ त्यति भनिदिँदा फरक पर्दैन, भनिदिनुहोस् न, भनिदिनुहोस्।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न त्यसपछि त थ द ध न ए र ल ओ स ख स ह क्षेत्र ज्ञान।
अनि अनि ल खुसी लाग्यो। द ध न प फ ब भ म हो।
प फ ब प फ
होइन, ठिकै छ ल, खुसी लाग्यो। अनि तपाईँलाई जति आउँछ त्यति भनिदिनुहोस् न, भने केही हुँदैन, जति आउँछ भनिदिनु भनिदिनु।
प फ ब मेरो छुट्यो ल।
आउनु कि मलाई खासै
आउँदैन है। ल ठिकै छ, thank you. So guys यहाँ पनि तिनजना हुँदो रहेछ, उहाँहरूलाई पनि म सोधिहाल्छु। हेलो सो सन्चै हुनुहुन्छ सबैजना?
हेलो,
सो एउटा क्वेसन सोध्छु है, एउटा क्वेसनको एन्सर दिनु है, मिल्छ?
भन्नुहोस् न, हामी तिनजना मिलेर दिउँला नि त।
ओके, सो क्वेसन यस्तो छ कि होइन, जो नेपाली वर्णमाला हुन्छ नि त्यसमा क ख ग घ हुन्छ नि, त्यो क ख ग घलाई एकचोटि भनिदिनुहोस् न।
कदेखि कहाँसम्म?
कदेखि कहाँसम्म?
ओ माका तुरुल्ला।
क ज्ञा सकियो।
होइन, कहाँ सकिन्छ क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल व स स स ख क्षेत्र ज्ञ।
ल भनिदिनुहोस् न। ओके, उहाँले भन्नुभयो।
भनेको भएको भने यसो मिलेन भने कमेन्ट गर्नु होला।
मलाई त्यही नै हो, त्यति नै आउँछ।
भनिदिनुहोस् भनिदिनुहोस्।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ।
हजुर। ल तपाईँहरू भन्दै गर्नुहोस्, कमेन्ट गर्नुहोस् भयो कि भएन होइन। तपाईँलाई जति आउँछ त्यति भनिदिनुहोस् न।
मलाई आउँदैन त यो।
भनिदिनुहोस् भने जति आउँछ दुई चार तिनवटा आउँछ त्यही भनिदिनुहोस् न।
आउँदैन
ल, अब यतापट्टि पनि सोधिहाल्छ होइन। सुन्नुहोस् न, एउटा क्वेसन सोधौँ है। सो जुन अङ्ग्रेजी वर्णमाला के नेपाली वर्णमाला हुन्छ नि क ख ग घ, यो क ख ग घ एकचोटि भनिदिनु न।
ए आउँदैन मलाई त।
आउँदैन? स्योर हो?
स्योर हो।
ओके ल गाइज, अब हजुर यो एक दुईजना लगाइरहेछ, अब हेर्दै जाउँ अरू कति कतिजनाले मिलाउनुहुन्छ।
कजना लाग्यो?
अब चाहिँ हेरौँ, अब कताको साइड, यताको साइडतिर जाँदा ठिक होला होइन, अब यो साइडतिर पनि गएर म सोधिहाल्छु होइन। सो गाइज पानी परेको कारणले चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्दै अब नयाँ भिडियो चाँडै नै एक दुई दिनमा लिएर आउँछु। Okay, bye bye, see you next time and see you next video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु है।